म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। ओके, सम्पूर्णलाई स्वागत छ। विश्व यति बेला कोरोना भाइरसले सङ्क्रमित बनिरहेको छ। जनजीवन एकदमै अस्तव्यस्त भइरहेको छ। यो अवस्थामा म पनि आफ्नै घरको क्वारेन्टाइनमा रहँदै एउटा रुमलाई स्टुडियो, आफ्नो सानो रुमलाई स्टुडियो बनाउँदै क्लास 11 र 12 का विद्यार्थीहरूलाई सहयोग पुगोस् भन्ने हेतुले क्लास 11 12 को बेसिक म्याथमेटिक्स र क्लास 12 को बिजनेस म्याथमेटिक्ससँग सम्बन्धित केही प्रब्लमहरू लिएर उपस्थित भइसकेको छु। ती प्रब्लमहरू मात्र लिएको छैन मैले, ती प्रब्लमहरूको सोल्युसन र एक्सर्साइज प्लस लास्ट इक्जामहरूमा आएका एनइबीका सोल्युसनहरू पनि लिएर म उपस्थित भइसकेको छु। लौ त आजको क्लासलाई सुरु गरौँ। क्लास सुरु गर्नुभन्दा अगाडि स्टे होम भन्दै आज भने क्लास 11 को प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको बारेमा चर्चा गर्दैछु। हुन त प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको बारेमा योभन्दा अघिल्लो क्लासमै मैले एउटा भिडियो बनाएर अपलोड गरिसकेको छु। के हो त प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स, यो कति बेला युज गर्ने, किन युज गर्ने, यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन लगाएर कुनै थ्योरम प्रुभ गर्दाखेरि गर्ने स्टेपहरू के के हुन्, त्यसको बारेमा मैले योभन्दा अगाडिको भिडियोमै चर्चा गरिसकेको छु। त्यसैले त्यो भिडियोमा गएर हेर्न आग्रह गर्दै आजको क्लास भनेको विशुद्ध प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनसँग सम्बन्धित एक्सर्साइजका केही प्रब्लमहरू गर्नेछौँ। प्रब्लम गर्नुभन्दा अगाडि थोरै प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको रिभिजनतर्फ लागौँ। अगाडि बढौँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्स भनेको के हो त? यसको स्टेटमेन्ट लेखौँ पहिला। स्टेटमेन्ट, यसको स्टेटमेन्टमा छ if Pn is given statement, Pn चाहिँ गिभन स्टेटमेन्ट हो, अनि अझै केही कन्डिसनहरू थपिन्छ, एन्ड if अझै के कन्डिसन भन्दा तलका केही कन्डिसनहरू थपौँ हामीले। 1 नम्बरमा छ P1 is true, के हुनु पर्यो? P1 is true हुनु पर्यो। 2 नम्बरमा छ PK plus 1 is true, PK plus 1 is true whenever PK is true। कति बेला त? यो n को ठाउँमा के हुँदाखेरि यदि PK is true छ भने PK plus 1 पनि ट्रु हुनु पर्यो। यो चाहिँ 2 नम्बरको कुरा भयो। फेरि यसलाई रिभिजन गर्छु। यो n को ठाउँमा के रिप्लेस गरियो र यो PK भन्ने स्टेटमेन्ट्स अब ट्रु छ भने PK plus 1 पनि ट्रु हुन्छ। अझै अगाडि बढौँ। Then given statement Pn is true, त्यति बेला यी सम्पूर्ण यो फर्स्ट नम्बर कन्डिसन पनि सेटिस्फाई गर्यो। n को ठाउँमा के हुँदाखेरि स्टेटमेन्ट ट्रु छ भने PK plus 1 पनि ट्रु भयो, देखाउन सकियो। र यदि यति कुरा, यी दुईटा कुरा देखाइयो भने given statement is true. Given स्टेटमेन्टलाई सधैँ हामी के मान्छौँ? P of n भनेर मान्छौँ। गिभन स्टेटमेन्टलाई P of n भनेर मान्ने, सधैँ स्टेटमेन्टलाई is true भनेर भन्छौँ। अब अगाडि बढौँ थोरै है। फर अल के को लागि त भन्दाखेरि n belongs to natural number। सधैँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हामीले कहाँ लगाउँछौँ त? N belongs to natural number भनेको नेचुरल नम्बरको केसमा मात्र हामीले प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन लगाउँछौँ है त। यो स्टेटमेन्टलाई फेरि रिभिजन गर्छु म। दिएको स्टेटमेन्ट पिएन छ भनेर मान्यौँ हामीले, पिएन भयो। पिएन भइसकेपछि स्टेटमेन्ट एनको ठाउँमा 1 राख्दाखेरि ट्रु छ। त्यस्तै एनको ठाउँमा के राख्दाखेरि स्टेटमेन्ट ट्रु छ भने PK plus 1 पनि ट्रु छ भनेर हामी देखाउन सक्यौँ भने then given statement Pn is true हुन्छ भनेर भन्छौँ। कति बेला त? यन चाहिँ सधैँ नेचुरल नम्बर हुनु पर्यो। यसैलाई नै प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेर भन्छौँ। भनेपछि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेको अरू केही होइन, एउटा टेक्निक हो।
के गर्ने टेक्निक हो त भन्दाखेरि कुनै पनि म्याथमेटिकल स्टेटमेन्टहरू प्रुभ गर्ने, म्याथमेटिकल थ्योरमहरू प्रुभ गर्ने एउटा टेक्निक मात्र हो। हामीले कुनै प्रब्लमहरू प्रुभ गर्न भनेर भन्यो भने कहिले एलएचएस लिन्छौँ, आरएचएस देखाइदिन्छौँ, कहिले आरएचएस लिन्छौँ, एलएचएस देखाइदिन्छौँ। कहिलेकाहीँ कुनै थ्योरम प्रुभ गर्नको लागि कुनै एउटा आइडेन्टिटी एजम्सन गरेर बिस्तारै केही प्रब्लमहरू, केही आइडियाहरू सल्भ गर्दै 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 गएर त्यसलाई प्रुभ भनेर, हेन्स प्रुभ भनेर राख्छौँ। त्यस्तै प्रुभ गर्ने एउटा आइडिया, टेक्निक नै प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हो। कुनै पनि स्टेटमेन्ट अथवा थ्योरम, म्याथमेटिक्सका कुनै पनि स्टेटमेन्ट अथवा थ्योरम प्रुभ गर्ने एउटा आइडिया नै प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हो। अब हामी थोरै अगाडि बढौँ। अब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनलाई युज गरेर कुनै पनि थ्योरम प्रुभ गर्ने बेलामा हामीले कुन कुन स्टेप लगाउने त, स्टेप कुन कुन हुन्, त्यसको बारेमा सर्टकटमा ती स्टेपहरूलाई बुझौँ। स्टेपहरू छन्, अगाडि बढाउँ। स्टेप 1, let PN, given स्टेटमेन्टलाई PN भनेर मान्ने। यो सम्झिनको लागि, आफूलाई सधैँ इक्जाममा गर्ने बेलामा र प्र्याक्टिस गर्ने बेलामा पनि सम्झिनको लागि मैले गरेँ है यो सर्ट फर्ममा। PN स्टेटमेन्टलाई PN मान्ने, then यनको ठाउँमा 1 राख्दाखेरि स्टेटमेन्ट ट्रु हुन्छ भनेर देखाउने, त्यसपछि यनको ठाउँमा के राख्ने र यसलाई स्टेटमेन्ट पीके हो, पीके स्टेटमेन्ट पनि ट्रु हो भनेर भनिदिने। के भनेको सधैँ नेचुरल नम्बर है, मैले अगाडि नै भनिरहेको छु। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको कुरा आउँदाखेरि के भनेको यन भनेको जहिले पनि नेचुरल नम्बर। यो ट्रु छ भनेर मानिसकेपछि पीके प्लस 1, यो पीके प्लस 1, पीके प्लस 1लाई पनि ट्रु देखाइदिने। लास्टमा राइट कन्क्लुजन, लास्टमा कन्क्लुजन लेखिदिने। कन्क्लुजन भनेको अरू केही पनि होइन, कन्क्लुजन भनेको गिभन स्टेटमेन्ट is true छ, हेन्स प्रुफ भनेर लेख्ने कन्क्लुजनमा। अब एक्सर्साइज गर्नतर्फ लागौँ। एक्सर्साइज बुकको एक्सर्साइज 8.8 छ, 8.4 छ। क्वेसन नम्बर 1मा हामीलाई दिइरहेको छ PN is the statement भनेर दिइरहेछ। त्यो स्टेटमेन्ट कस्तो छ त भन्दाखेरि n plus 1 n plus 2 is an odd number भनेर दिइरहेछ। हामीलाई के फाइन्ड आउट गर्न भनेर छ? Find P1, P2 and P3, यी तिनवटा कुरा फाइन्ड आउट गर्न भनिरहेछ। Are they true भनेर ट्याग क्वेसन पनि सोधिरहेछ। यिनीहरू ट्रु छन् त त्यो हेर्ने। एकदमै इजी क्वेसन। कहिलेकाहीँ ट्याग क्वेसनको रूपमा थोरै यस्तो खाले प्रब्लम पनि मैले आएको देखिरहेको छु। एकदमै इजी प्रब्लम हो 2 मार्क्सको लागि। एक्जाममा एनइबीमा 2 मार्क्समा धेरैचोटि रिपिट भइरहेको क्वेसनहरू हो यिनीहरू। यसलाई हेरौँ, यो त एकदमै इजी छ। ल, P1 भनिसकेपछि यो यनको ठाउँमा 1 राखिदिने, P2 भनिसकेपछि यो यनको ठाउँमा 2 ल्याएर राखिदिने, P3 भनिसकेपछि यो यनको ठाउँमा 3 ल्याएर राखिदिने। अब सोल्युसनतर्फ लागौँ। सोल्युसन लेट के गर्ने? सधैँ गिभन स्टेटमेन्टलाई लेट गरेर PN equal to दिएको स्टेटमेन्ट लेखिदिने। N n plus 2 is n plus 1 n plus 2 is an odd number भनेर लेख्ने। अब अगाडि बढे। Then अब हामीलाई के के फाइन्ड आउट गर्न भनेको छ त्यहीतर्फ हेरौँ है। फाइन्ड पी अफ 1 भनेपछि यनको ठाउँमा 1लाई राखिदिउँ। P of 1, 1 plus 1, 1 plus 2, 2.3 equal to 6, which is not odd. Odd भएन। हामीले त यो अड हुन्छ भनेर क्वेसनले भनिरहेको थियो, तर हामीले निकाल्ने बेला इभन निकाल्यौँ। भनेपछि के भयो त? Given statement is false. So के भन्न सक्ने हो? So given statement is false for n equal to 1. N equal to 1 को लागि गिभन स्टेटमेन्ट फल्स भयो। अरूको लागि ट्रु हुन्छ कि हेरौँ। अब 2 पनि सोधिरहेको छ, पी अफ 2 पनि सोधिरहेको छ, 2 को लागि पनि हुन्छ कि हेरौँ। अब 2 को लागि पी अफ 2 राखौँ, 2 राख्दाखेरि 12 आयो, which is not odd. 12 पनि इभन नम्बरै हो। So P of n is false. For के को लागि? n equal to 2 को लागि पनि यो चाहिँ फल्स भयो। अब 3 को लागि चेक गरौँ। पी अफ 3 राख्दाखेरि 3 plus 1 3 plus 2 equal to 4.5 20 भयो। 20 भनेको पनि इभन नम्बर नै हो, फल्स। पी अफ 3 राख्दा पनि फल्स भयो। भनेपछि given statements P of 1, P of 2 र पी अफ 3, यनको भ्यालु 1 2 3 जे राख्दा पनि फल्स रहेछ। सकियो है त हामीलाई सोधेको क्वेसन। अब क्वेसन नम्बर 2 मा जाउँ। अब क्वेसन नम्बर 2 मा चाहिँ pure principle of mathematical induction PMI use गरेर हामीले दिएका स्टेटमेन्टहरूलाई प्रुभ गर्छौँ। के भनेको छ? Using principle of mathematical inductions prove following statements for all n belongs to natural number n भनेर भन्यो। प्रिन्सिपल अफ पिएमआईमा त सधैँ नेचुरल नम्बरकै कुरो हुन्छ। अब स्टेटमेन्ट के स्टेटमेन्ट दिएको छ त, त्यो स्टेटमेन्टलाई हेरौँ। 1 plus 2 plus 3 plus n equal to n n plus 1 by 2 दिइरहेछ। यो स्टेटमेन्ट ट्रु छ भनेर देखाउनु पर्ने छ हामीलाई। हामीले यो भनेको त sum of first n natural number हो। सिक्वेन्स र सिरिजको प्रोब्लम गर्ने बेलामा पनि मैले यो 1 plus 2 plus 3 plus n equal to n n plus 1 by 2 हुन्छ भनेर डिराइभ गरेर देखाइरहेको छु। त्यहाँ त हामीले जस्ट डिराइभ गरियो, स्टेटमेन्ट डिराइभ मात्र गरियो। यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ भनेर हामीले त्यहाँ देखाउने काम गरेन। अब यसमा चाहिँ हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन प्रयोग गरेर यो स्टेटमेन्ट ट्रु छ कि फल्स छ भन्ने बारेमा चेक गर्छौँ। अब प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको लागि त अहिलेको सर्टकट मेथड त हेर्नै पर्यो, स्टेटमेन्ट त हामीलाई चाहिहाल्यो। के गर्ने त? सुरुमा स्टेटमेन्टलाई पिएन मान्ने, पी अफ वान ट्रु देखाउने, पी अफ केलाई ट्रु मान्ने, अनि के गर्ने? PK plus 1 is true देखाउने र राइट कन्क्लुजन लेख्ने। अब अगाडि बढाउँ यसलाई। प्रुफ के गर्ने? सुरुमा गिभन स्टेटमेन्टलाई पी अफ एन भनेर मान्ने। Let P of n equal to 1 plus 2 plus 3 plus n equal to n n plus 1 by 2 भनेर मानौँ गिभन स्टेटमेन्टलाई। सधैँ पिएन मान्ने। यो फर्स्ट स्टेपको काम सकियो हाम्रो। सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेपमा n equal to 1 राखौँ र पी अफ 1 पनि ट्रु हुन्छ भनेर प्रुभ गरौँ। When n equal to 1, यो एनको ठाउँमा 1 राखौँ। 1 राख्दाखेरि यो स्टेटमेन्ट ट्रु छ भनेर देखाउँ। अब n equal to 1 कहाँ लगेर राख्ने हो? यो भाग भनेको एलएचएस भयो, यो भाग भनेको आरएचएस भयो। यदि यो भाग हामीसँग अहिले एलएचएस भयो भने यो भाग आरएचएस भयो। अब पहिला एलएचएसमा n equal to 1 राखौँ। एन भनेको त नम्बर अफ टर्म्स हो। n equal to 1 राख्दा यो 1 plus 2 plus 3 dot dot गर्दै एनसम्म यो जेनरल टर्म हो। एन भनेको त जेनरल टर्म हो, यो एन भनेको जेनरल टर्म हो। मैले यहाँ राख्दैछु भ्यालु n equal to 1 राख्दाखेरि जेनरल टर्ममा लगेर राख्ने हो भ्यालु 1 है त। 1 जेनरल टर्म 1 राख्दा बित्तिकै कति आउँछ? पहिलो टर्म आइदिन्छ हामीसँग जेनरल टर्म्स। यो पहिलो टर्म्स n equal to 1 राख्नु भनेको पहिलो टर्म्स। यदि n equal to 2 राखेको भए के हुन्थ्यो? हामीले 1 र 2 लिन्थ्यौँ, 2 र 1 3 हुन्थ्यो। n equal to 3 राखेको भए 1 प्लस 2 प्लस 3 गरेर 6 हुन्थ्यो। यो कुरामा कन्फ्युजन नहौँ। र अब आरएचएसलाई मैले लिन्छु। यो भनेको एलएचएस भनेको 1 निस्क्यो हाम्रो। अब म आरएचएसलाई लिँदैछु इक्वल टु आरएचएसमा पनि यसैमा मैले यतापट्टि राखिदिएँ, एलएचएस र आरएचएस भनेर सेपरेटली गरे पनि हुन्छ। मैले यसैमा राखिदिएँ। एनको ठाउँमा 1 1 प्लस 1 बाई 2 गरेँ, यसको भ्यालु पनि आखिरीमा 1 नै आयो। भनेपछि एलएचएस र आरएचएस इक्वल टु भयो। एलएचएस र आरएचएस इक्वल टु भइसकेपछि के भयो? P of 1 is true भयो। अब पीके is true छ भनेर मानौँ। Let PK equal to 1 plus 2 plus 3 plus k, k k by 2, k k plus 1 by 2, यसलाई इक्वेसन 1 भनेर मानौँ, which is true for all k belongs to natural number n भनेर मानौँ। के मानेको त भन्दाखेरि हेरि यो स्टेटमेन्टमा एनको ठाउँमा के मात्र राखेको, यो के मात्र राखेको, यतापट्टि नि एनको ठाउँमा के के राखेको, के भनेको कुनै एउटा नेचुरल नम्बर हो भनेर मान्यो। यति बेला यो स्टेटमेन्ट ट्रु छ भनेर मानौँ। मैले फर्स्ट स्टेप यहाँ प्रुभ गरिसकेँ, सेकेन्ड स्टेप भइसक्यो, यो थर्ड स्टेप हो। थर्ड स्टेपमा पीके ट्रु मानिसकेँ। अब मलाई देखाउनु पर्नेछ PK plus 1 is true भनेर देखाउनु पर्नेछ। अगाडि बढौँ। Then we have to show that PK plus 1 is true. PK plus 1 is true देखाउनु पर्नेछ। अब के गर्ने त यसको लागि? PK plus 1, k plus 1 true देखाउनु पर्नेछ भने हाम्रो जेनरल टर्म हेरी यसमा हेरौँ के नै छ। के भइसकेपछि यो के को ठाउँमा के प्लस 1 राखौँ त, के को ठाउँमा अब के प्लस 2 गर्नु परेको भए यहाँ k plus 2, k plus 3 गर्नु परेको भए यहाँ k plus 3, k plus n गर्नु परेको भए यहाँ के प्लस एन हुन्थ्यो। भनेपछि हामीलाई के प्लस 1 यहाँ देखाउनु पर्नेछ। त्यही भएर यो के को ठाउँमा के प्लस 1 राखौँ। यहाँ ट्वाइस के भएको भए 2 इन्टु के प्लस 1 राखिन्थ्यो, त्यो गर्दा के प्लस 1 आयो।
त्यही भएर अब हामी हेरी यसमा के प्लस वान, यतापट्टि पनि के प्लस वान एड गर्छौँ। अगाडि बढौँ। फर this, मैले अहिले भनेको कुरालाई म यहाँ लेख्दैछु। For this add k equal to k plus one on both side of equation one. यो इक्वेसनको वानमा के को ठाउँ के पछाडि के प्लस वान, यतापट्टि के प्लस वान जोडौँ। अगाडि बढौँ। त्यो अगाडिको स्टेटमेन्टलाई फेरि यहाँ मैले लेखेँ है त। पीके इक्वल टु यो वान नम्बर इक्वेसनलाई मैले यहाँ लेखेँ, मैले रिपिट गरेँ त्यो वान नम्बर इक्वेसनलाई। अब मैले के भनेको छु अगाडि भने, हेर यहाँ के प्लस वान र यतापट्टि पनि के प्लस वान एड गरौँ भनेर भनिरहेको छु। एड गरौँ। अब यो 1 plus 2 plus 3 dot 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 भइहाल्यो। के प्लस वान मैले यहाँ एड गरिदिएँ, यतापट्टिको म सेम लेख्छु, प्लस के प्लस वान एड गरिदिएँ। यो के प्लस वान र के प्लस वान त कट हुन्छ, इक्वेसन ब्यालेन्स पनि भयो, हामीलाई केही समस्या भएन। यो के प्लस वान र के प्लस वान कट हुन्छ, इक्वेसन जस्ताको जस्तै भयो, ब्यालेन्स भयो। अगाडि बढौँ। अब मैले यसको ठाउँमा त पी के प्लस वान लेख्न पाएँ। अब यसलाई सामान्य क्यालकुलेसन गरौँ। यसबाट मैले एलसिएम लिन्छु र ब्राकेट ओपन मात्रै गर्ने काम गर्छु। के स्क्वायर प्लस के, यो टूले मल्टिप्लाई गर्दा ट्वाइस के प्लस वान भयो, बाई टू छँदैछ। यतापट्टि त वानदेखि के प्लस वानसम्म पुग्यो। अहिले वानदेखि केसम्म पुग्दाखेरि पीके लेखियो थियो भने अब वानदेखि के प्लस वानसम्म पुग्यो, पीके प्लस वान लेख्न मिल्यो। अब यतापट्टिको सामान्य क्यालकुलेसन गरौँ, टूले मल्टिप्लाई गरौँ। K square plus three k plus one भयो। यो के र यो टू के एड गर्दा थ्री के प्लस टू। अब सामान्य फ्याक्टराइज गरौँ, ट्वाइस के प्लस के गरौँ मिल्यो बिचमा, प्लस टू बाई टू। अब के गरौँ, के कमन ल्याइदिउँ, वान उताबाट कमन ल्याइदिउँ। अब कमन फेरि ल्याउँ, के प्लस टूलाई कमन लिएर राखौँ, बाई टू भयो। अब यसलाई सामान्य एरेन्जमेन्ट गरौँ, यो के प्लस टूलाई के प्लस वान प्लस वान बनाइदिउँ, k plus one k plus one plus one गरिदिउँ, बाई टू छँदैछ। अब हामीले के राख्न सकियो त, पीके हुँदाखेरि के के प्लस वान बाई टू थियो भने पीके प्लस वान, के को ठाउँमा के प्लस वान हुँदाखेरि यहाँ पनि के प्लस वान के नै भयो, फेरि k plus one plus one by two same यस्तै फर्मेटमा आयो। Therefore P k plus one equal to k plus one k plus one plus one by two लेख्न मिल्यो। ठ्याक्क यो के भयो त भन्दाखेरि यो के प्लस वान भनेको यन मान्ने हो भने n n plus one by टूको फर्ममा भयो। फेरि रिपिट गर्छु, के प्लस वानलाई यन मान्ने हो भने n n plus one by टूको फर्ममा आयो, which is true छ, किनकि हाम्रो स्टेटमेन्ट नै P n equal to n n n plus one by टूको फर्ममा छ भनेपछि यो ट्रु भयो। कति बेला ट्रु छ त भन्दाखेरि पीके is true हुँदा मात्रै यो पीके प्लस वान ट्रु छ। पीके हामीले एजम्सन गरिरहेको छौँ। चारौँ स्टेप पनि सकियो। अब पाँचौँ स्टेपमा हामीले के काम गर्ने हो त, कन्क्लुजन ड्र गर्ने हो, कन्क्लुजन राइट गर्ने हो। यसलाई कन्क्लुजनलाई राइट गरिदिउँ नि त। अब conclusions, hence by principle of mathematical inductions given statement is true. अब अन्य प्रब्लमहरू गर्न लागौँ।
क्वेसन नम्बर 2 को सेकेन्डमा छ, यो पनि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनबाटै प्रुभ गर्नुपर्ने छ। 1 plus 3 plus 5 dot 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 twice n minus 1 equal to n square भन्ने स्टेटमेन्ट दिएको छ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले सल्भ गर्नुपर्ने भएकोले स्टेटमेन्टको नाम मैले पिएन भनेर दिएँ। तिमीहरूलाई पिएन दिन मन लाग्दैन भने एसएन दिए पनि हुन्छ, यो नाम मात्र हो, रिप्रेजेन्टेसन मात्र हो। यो स्टेटमेन्ट मैले लेखेँ। स्टेटमेन्ट लेखिसकेपछि प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनले सुरुमा फर्स्ट स्टेपमा के भन्छ त भन्दाखेरि n is equal to 1 राख भनेर भन्छ। P of 1 equal to 1 नै आयो, किनकि यन भनेको त यसमा राख्ने हो, यो भनेको त नम्बर अफ टर्म्स हो। First term n equal to 1 भन्दा बित्तिकै फर्स्ट टर्म हो। एलएचएसमा मात्र हेर्दाखेरि मैले आरएचएसमा गइरहेको छैन है, एलएचएसमा मात्र गइरहेको छु। एन इक्वल टु 1 भयो। यदि एन इक्वल टु 2 भएको 1 प्लस 3 लेखिन्थ्यो, एन इक्वल टु 3 भएको भए 1 प्लस 3 प्लस 5 तिनटै टर्महरू आउँथे। अब आरएचएसमा जाउँ। आरएचएसमा त एनको ठाउँमा वानै राख्ने हो, भनेपछि एनको भ्यालु 1 राख्दा 1 स्क्वायर, यो 1 र 1 एलएचएस र आरएचएस इक्वल टु भयो, which is true.
अब के मानौँ? Given statement is true for k belongs to N को लागि पनि ट्रु हुन्छ भनेर मानौँ। पीकेमा त्यसो भनिसकेपछि यो यनको ठाउँमा के रिप्लेस गर्न पाइयो, यो यनको ठाउँमा पनि के रिप्लेस गर्न पाइयो, यो यनको ठाउँमा पनि के रिप्लेस गर्न पाइयो। त्यही भएर पीके रिप्लेस गरेर यहाँ राखिदिएँ मैले। ठ्याक्क यो इक्वेसनमा केले रिप्लेस गरिदिएँ। Is true for all k belongs to N। N भनेको नेचुरल नम्बर हो। Then we have to show that, अब हामीले के देखाउनुपर्छ त भन्दा PK plus one is also true देखाउनु पर्नेछ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन्सका अनुसार हामीले मान्यौँ पिके is true. अब देखाउँछौँ PK plus one is true। For this के गर्ने त? हेरी, यो के को ठाउँमा के प्लस वान राखेर यहाँ एड गर्ने कुरा पत्ता लगाउने। टु, के को ठाउँमा k plus one minus one गऱ्यो, twice k plus two minus one भयो। ट्वाइस के, टूबाट माइनस वान सब्ट्र्याक्ट गर्दा प्लस वान भयो। ट्वाइस के प्लस वान कहाँ एड गर्ने त? हेरी, यो इक्वेसन वानको दुईतर्फै twice k plus one both साइडमा एड गर्ने। यता पनि एड गर्ने, यता पनि एड गर्ने। ए, यो इक्वेसनमा ट्वाइस के प्लस वान यता एड गरेँ, यता पनि twice k plus one add गरेँ। यो र यो त कट हुन्छ। आखिरीमा इक्वेसन ब्यालेन्स भयो। K square twice k plus one भयो। K square twice k plus one भनेको के प्लस वानको होल स्क्वायर भनेपछि के प्लस के हुँदाखेरि के स्क्वायर, एन हुँदाखेरि एन स्क्वायर हुन्थ्यो भने के प्लस वान हुँदाखेरि के प्लस वानको होल स्क्वायरमै आयो। ठ्याक्कै स्टेटमेन्ट जस्तै छ यी। PK equal to k square true हुन्छ भनेर मानेको थियो भने के को ठाउँमा के प्लस वान हुँदा पनि यो जस्तै के प्लस वानको होल स्क्वायर नै आयो। This shows that, त्यसैले के देखाउँछ त यसले भन्दाखेरि PK plus one is true। कति बेला भइरहेको छ त? हाम्रो एजम्सन के छ? PK plus one is true हुँदाखेरि, जहाँ के चाहिँ नेचुरल नम्बर हो। Hence, by principle of mathematical induction, given statement is true for all n belongs to natural number, for all n। N भनेको के पनि भयो। अब थर्ड नम्बरमा अर्को प्रब्लम हेरौँ। 2 plus 4 plus 6 plus twice n equal to n n plus one हामीलाई स्टेटमेन्ट दिइरहेको छ। स्टेटमेन्टलाई पिएन भनेर मानौँ। माने। अब फर्स्ट नम्बरमा एन इक्वल टु वान राख्ने हो र ट्रु देखाउने। पी वान राखिदिएँ मैले। पी वानमा त फर्स्ट टर्म भनेको टू छँदैछ। यतापट्टि आरएचएसमा, एलएचएसमा टू आयो, आरएचएसमा one, one plus one, one into two equal to two नै आयो। एलएचएस र आरएचएस इक्वल टु भयो, ट्रु भयो। ठिक छ। अब statement n equal to k हुँदा पनि ट्रु हुन्छ भनेर मानौँ। पिके is true भनेर माने। त्यही भएर यनको ठाउँमा के मात्र रिप्लेस गर्न पाइयो, यनको ठाउँमा के रिप्लेस गर्न पाइयो। यसलाई इक्वेसन वान भनेर माने। यो कति बेला ट्रु हुन्छ त? के भनेको कहाँको नम्बर हो त भन्दा यही नेचुरल नम्बर हो भनेर मानेको। Now we have to show that, के देखाउनुपर्छ त? PK plus one is also true हुन्छ भनेर देखाउनुपर्छ। के चाहिँ नेचुरल नम्बर नै हो। फर this के गर्ने त? हेरी, यसमा के को ठाउँमा के प्लस वान राख्दाखेरि कति आउँछ हेरौँ त। टू, के को ठाउँमा के प्लस वान राख्दा ट्वाइस के प्लस टू। यो ट्वाइस के प्लस टू, यो दुईवटा त दुईतर्फै जोडिदिने। अब के को ठाउँमा के प्लस वान राख्दा बित्तिकै ट्वाइस के प्लस टू आयो। यही ट्वाइस के प्लस टू दुईतर्फै जोडिदिने, इक्वेसन वानको दुईतर्फै जोडिदिने। ए, ट्वाइस के प्लस टू यसमा पनि जोडेँ, यतापट्टि पनि यतापट्टि जोडिदिएँ। सिम्पल क्यालकुलेसन गरौँ। K square k square, k twice k plus two, k twice k thrice k। अब मैले के गरेँ? फ्याक्टराइज गरेँ। फ्याक्टराइज त यहाँ आफै भइरहेको थियो, यहाँ डबल दोहोरिएछ। फ्याक्टराइज गर्नुपर्ने आवश्यकतै छैन, यहाँ एड गर्नुपर्ने आवश्यकतै छैन। त्यही पनि के भएन? ट्वाइस के प्लस वान, के चाहिँ यहाँ कमन भयो, के प्लस टू मात्र बाँकी। यहाँ one, k plus two, k plus two दुइटैबाट common, k plus one। K plus वानलाई मैले अगाडि ल्याइदिएँ। के प्लस टूलाई के प्लस वान प्लस वान गर्न मिल्यो, किनकि हामीसँग PN equal to n n plus one अथवा PK equal to k k plus one। K हुँदाखेरि यहाँ पनि के, यहाँ एन हुँदाखेरि यहाँ पनि एन, यहाँ एन प्लस वान छ भनेपछि यहाँ के प्लस हुँदाखेरि यो एन जस्तो भयो भने यो एन एन प्लस वान जस्तो भयो, मिल्यो ठ्याक्क। So this shows that PK plus one is true when PK is true for all natural number k belongs to N अथवा n equal to k belongs to N, जे भन, त्यो पनि प्रुभ भयो। Hence, by principle of mathematical induction, given statement is true for all n belongs to N। सकिन्छ। अब आइभी नम्बर। आइभी नम्बरमा 2 plus 5 plus 8 plus thrice n minus one equal to n thrice n plus one by two given statement दिइरहेको छ। गिभन स्टेटमेन्टलाई मैले पिएन भनेर माने। अब स्टेटमेन्ट यनको ठाउँमा वान लिएर राखिदिएँ। पी वान गर्दाखेरि यो फर्स्ट टर्म त टू आइहाल्यो। यतापट्टिको आरएचएसमा वान राख, 1, 3 into 1 plus 1 by 2, 3 plus 1 4 by 2 2। यो एलएचएस र यो आरएचएस र यो आरएचएस र यो एलएचएस ठ्याक्क मिल्यो, which is true भयो, which is true. अब के गर्ने? गिभन स्टेटमेन्टमा यनको ठाउँमा के राख्ने र is true भनेर मान्ने, सपोज गर्ने। यो सपोज गरिसकेपछि के प्लस वान पनि ट्रु हुन्छ भनेर देखाउने, जहाँ के चाहिँ के बिलोङ्स टु यन हो, k belongs to N for all k belongs to N। N के हो त? नेचुरल नम्बर हो। अब हामीले देखाउनु पर्ने के छ? Then we have to show that PK plus one is also true. For this we add यो के को ठाउँमा के प्लस वान राखौँ, 3k plus 1 minus 1 गर्दाखेरि, क्यालकुलेसन गर्दाखेरि 3k plus 3 minus 1 भनेको 2 प्लस 2 आयो। 3k plus 2 चाहिँ यो दुइटैतर्फको इक्वेसन नम्बर वानको दुईतर्फै एड गरिदिने, 3k plus 2, 3k plus 2 add गरिदिने। एड गर्दा के आउने भयो? यो जस्ताको तस्तै लेखेँ मैले, यतापट्टि 3k plus 2 add गरेँ, यसको पनि यतापट्टि 3k plus 2 add गरेँ। यो र यो त ब्यालेन्स हुने भयो, कट हुने भयो, ब्यालेन्स हुने भयो। सिम्पल मल्टिप्लाई गरौँ, 3k square के प्लस यसलाई यता मल्टिप्लाई गर्दा 2, 3k plus 2, 3k square k, 2 3 जा 6k र के 7k plus 2 2 जा 4 भयो होला। अब यसलाई फ्याक्टराइज गरौँ, 3k square 4k plus 3k भनेको 7k भयो, 4 बाई 2 भयो। यसबाट के कमन ल्याउँ, 3k plus 4 बाँकी, यताबाट वान मात्र कमन, 3k plus 4 बाँकी, 3k plus 4 यता कमन आयो भने बाँकी k plus 1 by 2 भयो। हामीलाई देखाउनु पर्ने छ PK equal to k 3k plus 1 by 2को फर्मुला आउनुपर्ने छ। अब त्यसको लागि मैले यो के प्लस वानलाई अगाडि ल्याइदिएँ, 3k plus 1 plus के को फर्ममा यस्तै फर्ममा लगाएर राखेँ, 3k plus 3 plus 1 भनेको 3k plus 4 नै हुन्छ, यो यता आयो बाई टू भनेपछि यसलाई के लेख्न सकियो? पीके प्लस वान लेख्न सकियो। अब यसले पी यन हुँदाखेरि n 3 n plus 1 देखाए जस्तै अहिले के प्लस वान हुँदाखेरि k plus 1 k plus 1 भयो। यो कति बेला ट्रु भयो त? पीके ट्रु हुँदाखेरि हामीले एजम्सन गरेछौँ। This show that PK plus 1 is true when PK is true. Hence by principle of mathematical induction given statement Pn is true. Question number V, म लास्ट क्वेसन गर्दैछु। भी नम्बर क्वेसनलाई हेरौँ। भी नम्बरमा भनिरहेको छ, स्टेटमेन्ट हामीलाई दिइरहेको छ 1 square 3 square plus 5 square twice n minus वानको whole square equal to n twice n minus 1 twice n plus 1 by 3 दिइरहेछ। के गरौँ? प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हामीले लगाउने भएको कारणले गर्दाखेरि पहिला स्टेटमेन्टको नाम दियौँ पिएन भनेर, स्टेटमेन्ट जस्ताको जस्तै सारे। अब यन इक्वल टु वान राख्यौँ। यन इक्वल टु वान राख्दाखेरि P of 1 1 square नै आयो एलएचएसमा भने आरएचएसमा यनको ठाउँमा वान राखौँ, 1 2 into 1 minus 1 2 into 1 plus 1, यसरी राख्दाखेरि 1 into 3 by 3, 3 3 cut भयो, वानै आयो। एलएचएस र आरएचएस एउटै आयो भनेपछि स्टेटमेन्ट यन इक्वल टु वानको लागि ट्रु भयो। पिके, अब स्टेटमेन्ट यनको ठाउँमा के हुँदाखेरि पनि स्टेटमेन्ट ट्रु हुन्छ भनेर मानौँ। यनको ठाउँमा के राखेँ र यनको ठाउँमा पुरै केले रिप्लेस गर्दै गएँ सबैमा, is true for all k belongs to N भनेर माने मैले यसलाई। अब के गर्ने त भन्दाखेरि यो के को ठाउँमा के प्लस वान राखौँ। यो मात्र लिएँ मैले, यो टर्म मात्र लिएँ, यो जेनरल टर्म हो, यसलाई जेनरल टर्म भनेर भनिन्छ। यो मात्र लिएँ, अगाडि के को ठाउँमा के प्लस वान राखिदिएँ र twice k plus 2 minus 1 गरेँ। ट्वाइस के टूबाट माइनस वान गर्दा वान भयो, ट्वाइस के प्लस वानको होल स्क्वायर भयो। यो चाहिँ ट्वाइस के प्लस वानको होल स्क्वायर यतापट्टि र यतापट्टि दुवै ठाउँमा मैले एड गर्छु पिके प्लस वान ट्रु देखाउनको लागि, किनकि हामीले के को ठाउँमा के प्लस वान राखेको हो नि त। यता र यता एड गर्नु भनेको पिके प्लस वान आउनु पनि हो। यो के यो फर्मेट त्यस्तै फर्मेटमा आयो भने हामीले यतापट्टि पिके प्लस वान लेख्न सक्छौँ। अब के गर्न सकियो त? ट्वाइस के प्लस वान यतापट्टि र यतापट्टि दुइटै एलएचएस र आरएचएस दुवै ठाउँमा एड गरिदिने। यसको यतापट्टि twice k plus 1 add गर्ने, यसको यतापट्टि ट्वाइस के प्लस वानको होल स्क्वायर एड गरिदिने। यो र यो त कट हुन्छ, ब्यालेन्स भयो इक्वेसन। ट्वाइस के प्लस वान यतापट्टि कमन लिँदाखेरि यहाँ के ट्वाइस के माइनस वान मात्र बाँकी, बाई थ्री बाँकी भने यतापट्टि ट्वाइस के प्लस वान बाँकी। यो र यो मल्टिप्लाई गरौँ, k twice k square minus k प्लस यसले यता मल्टिप्लाई गर्दा थ्री थ्री टू जा six k, six k plus six हुने भयो, सिक्स के प्लस थ्री हुने भयो। अब यो सिक्स केबाट यो माइनस के घटाउँदाखेरि फाइभ के मात्र बाँकी, ट्वाइस के स्क्वायर यहीँ छँदैछ, थ्री पनि यो यसले मल्टिप्लाई गर्दाको छँदैछ, बाई थ्री छँदैछ। अब के गरौँ? फ्याक्टराइज गरौँ। थ्री टू जा सिक्स भयो, थ्री र टू एड गर्दा फाइभ के पनि भयो, मल्टिप्लाई गर्दा सिक्स पनि भयो, सिक्स के स्क्वायर पनि भयो। अब यसबाट यी दुईवटाबाट के कमन लिइदिएँ, ट्वाइस के प्लस थ्री, यताबाट वान कमन लिइदिएँ, ट्वाइस के प्लस थ्री मात्र बाँकी। अब यसबाट र यसबाट twice k plus three common, बाँकी के प्लस वान यहाँ राखेँ, बाई थ्री। अब हामी आइपुग्यौँ फाइनल स्टेजमा है। हामीसँग के छ? PN equal to n twice n minus one twice n plus one by three statement छ। अब यस्तै फर्ममा हामी स्टेटमेन्ट लाँदैछौँ र हामीले एजम्सन गर्ने बेलामा नि PK k twice k minus one twice k plus one by three true छ भनेर मानिरहेको छौँ। अब यस्तै फर्ममा लान्छौँ। के प्लस वानलाई मैले अगाडि लगेर राखिदिएँ। यहाँ ट्वाइस के माइनस वानको फर्ममा ल्याउनु पर्ने थियो भनेपछि यहाँ के प्लस वान भइसकेपछि ट्वाइस के प्लस वान चाहियो। Twice k plus one minus one भनेको यही हो, ट्वाइस के प्लस वान हो। ट्वाइस के को ट्वाइस के, टू टूले मल्टिप्लाई गर्दा टू, टू माइनस वान भनेको प्लस वानै हो। यो यतापट्टि आयो। यो ट्वाइस के प्लस थ्रीलाई यस्तो फर्ममा लेख्न सकिन्छ, twice k plus two plus two plus one गर्दा बित्तिकै यो ट्वाइस के प्लस थ्री नै हो। यसरी लेख्न सकियो। यस्तै फर्मेटमा मिलाउनको लागि हामीले यस्तो बनाएको, अरू केही पनि होइन। स्टेटमेन्टमा जस्तो थियो नि, हाम्रो एजम्सनमा PK equal to k twice k minus one twice k plus one by three true भनेर मानेछौँ भने यस्तै फर्मेटमा ल्याउनको लागि हामीले यो मिलायौँ। यो के प्लस वानलाई जस्ताको तस्तै ल्याएर मैले टिपेर राखिदिएँ। यसलाई के को ठाउँमा के प्लस वान राखेँ, वान बढी भयो, माइनस सब्ट्र्याक्ट गरेँ, ओपन गर्दा ए नै आउँछ। यो ट्वाइस के प्लस थ्रीलाई पनि मैले twice two into k plus one plus one गरेँ, twice k plus two plus one भनेपछि ट्वाइस के को ट्वाइस के, टू प्लस वान भनेको थ्री नै हुन्छ, मिल्यो। यसले के देखाउँछ त भन्दाखेरि फर्मेट ठ्याक्क क्वेसन जस्तै बनिदियो र हाम्रो एजम्सन जस्तै अगाडि बनिदियो। भनेपछि this shows that PK plus one is true when PK is true for all k belongs to natural numbers. Hence, by principle of mathematical inductions, given statement is true for all n belongs to natural number n.
पुनः अर्को क्लासमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनका बाँकी प्रब्लमहरू लिएर म उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन्छु। नमस्कार।